सो तपाईँको बारेमा केही भनिदिनुहोस् न।
मेरो बारेमा भन्नुपर्दा मेरो नाम विष्णु भण्डारी। बेसिकली चाहिँ म सर्लाही डिस्ट्रिक्टसँग बिलोङ्स गर्छु, बट लास्ट 15 इयर्सदेखि म यहीँ काठमाडौँ भ्यालीमै आफ्नो हायर स्टडिज प्लस करियरको लागि यतै नै सेटल छु, प्लस अब मेरो फ्यामिलीहरू पनि यतै नै हुनुहुन्छ। मेरो बारेमा फर्दर कुरा गर्नुपर्दाखेरि चाहिँ म अहिले करेन्टली चाहिँ मेगा ब्याङ्कमा एज एन अफिसियल लेभलको स्टाफ भएर प्रडक्ट डेभलपमेन्टको इन्चार्जको रूपमा काम गर्दैछु।
सो तपाईँले मेगा ब्याङ्कसँग जोडिएको कुरा निकाल्नुभयो, तपाईँ ब्याङ्किङ सेक्टरमा कसरी एन्ड अप हुनुभयो त?
हजुर, टु बी अनेस्ट म कहिले पनि ब्याङ्किङ इन्डस्ट्रीमा इन्भल्भ हुन चाहँदैन थिएँ, चिन्न चाहँदैन थिएँ यो प्रोफेसनमा। बट के भयो भन्दाखेरि मैले after completing my +2 in science मैले आइटीमा आफ्नो करियर देखेर IT join गरेँ। ब्याचलर इन कम्प्युटर एप्लिकेसन पढ्दै थिएँ र सेकेन्ड सेमिस्टरमा हुँदाखेरि मैले एउटा भ्याकेन्सी देखेँ किस्ट ब्याङ्क लिमिटेड, अहिलेको प्रभु ब्याङ्क भइसकेको छ, त्यो मर्जरमा गएर किस्ट ब्याङ्कको भ्याकेन्सी देखेपछि अप्लाई गराउन मलाई एउटा फ्यान्टेसी कस्तो भयो भन्दाखेरि, जस्तो म जहिले पनि अनामनगरको बाटो हिँड्दाखेरि त्यहाँ एउटा किस्ट ब्याङ्कको ओल्ड बिल्डिङ थियो, अहिले त त्यहाँ जुन भाटभटेनी बनिसकेको छ, त्यो ओल्ड बिल्डिङमा चाहिँ त्यहाँको कस्टमर डेस्क, मेरो अकाउन्ट थियो त्यहाँनिर, त्यहाँ कस्टमर डेस्क यति एट्र्याक्टिभ थियो कि जस्तो वाउ, ब्याङ्किङ भनेको कस्तो राम्रो, कस्तो चार्मिङ प्रोफेसन, कस्तो ग्ल्यामरस प्रोफेसन जस्तो प्लेस पनि त्यस्तो लागेर मैले ब्याङ्किङमा एउटा नचाहँदा नचाहँदै पनि त्यो भित्र एउटा मेरो मनमा चाहिँ ब्याङ्किङ चाहिँ एउटा ग्ल्यामरस प्रोफेसन हो है भन्ने चाहिँ रहिरहेको थियो कि। अन्त भ्याकेन्सी देख्ने बित्तिकै अप्लाई गरिदिएँ मैले। फेरि एउटा त्यतिखेर ब्याङ्किङमा के हुन्थ्यो भन्दाखेरि +2 पछि नै ब्याङ्किङमा करियर सुरु गर्न मिल्थ्यो। सो मेरो रिक्वायरमेन्ट सबै मिट भएको हिसाबले मैले अप्लाई गरिदिउँ नि त भनेर गरिहालेँ। प्लस प्री कम्पिटिसन भयो, written exam, interview, then luckily म सिलेक्ट पनि भएँ। त्यसपछि मैले फ्यामिलीहरूलाई कन्भिन्स गरेँ, मैले पढाइमा डिस्टर्ब हुँदैन भनेर। Then banking career नचाहँदा नचाहँदै भनौँ अन्जानै रूपमा, I was just teenage at the time होइन, त्यो टिनेज एजमा नै मैले ब्याङ्किङ करियर सुरु गरेँ।
सो तपाईँले आफ्नो एकाडेमिक्सको बारेमा केही भन्नुपर्दाखेरि तपाईँको ब्याकग्राउन्ड के थियो, कस्तो थियो अहिलेसम्मको?
मैले फेरि पनि भने म एकदमै average student since my childhood नै होइन, जस्ट एसएलसीदेखि नै जस्ट फर्स्ट डिभिजनसम्म लिएर आउने, त्योभन्दा हायर डिस्टिङसन लेभलसम्मको सायद मिहिनेत गरे भए पुग्ने त्यो लेभलमा पनि पुग्थ्यो होला, तर नर्मली भनौँ न एउटा मिडल रेन्जको स्टुडेन्टै भएर नै अगाडि बढिरहेको थियो। +2 चाहिँ मैले सगरमाथा मल्टिपल कलेजबाट +2 इन साइन्स कम्प्लिट गरेँ। त्यहाँ पनि मेरो मेजर चाहिँ math, physics and computer science नै थियो। मैले 11 12मा सिन्स my 9th class नै मैले कम्प्युटर साइन्स नै चुज गरेर पढिरहेको थिएँ। मैले आफ्नो फर्दर करियर पनि इन्जिनियरिङमा पनि आइटीमा नभए पनि इन्जिनियरिङ IT नभए IT नै गर्छु भन्ने एउटा माइन्ड मेकअप बनाइ नै सकेको थिएँ। त्यो हिसाबले मैले आफ्टर +2 पनि इन्जिनियरिङहरू अरू कुनै प्रोफेसन चुज नगरी, कुनै फिल्डमा नगइकन IT नै करियर सुरु गरेँ। बट बिचमा त्यही मैले अघि नै भने एउटा टर्निङ पोइन्ट भनेको मैले त्यो ब्याङ्किङ, किस्ट ब्याङ्कप्रतिको त्यो एट्र्याक्सन भनौँ, त्यसले गर्दाखेरि म ब्याङ्किङ प्रोफेसनमा छिरेँ। र करेन्टली चाहिँ अहिले मैले after like 7-8 years gap चाहिँ भर्खरै एक्जिक्युटिभ एमबिए पूर्वाञ्चल युनिभर्सिटीबाट फोर्थ सेमिस्टर कम्प्लिट गर्दैछु।
सो तपाईँ ब्याङ्कसँग जोडिएको धेरै पहिलेदेखि जोडिनु भएको रहेछ,
Yeah, it's been almost 9 years अहिले।
9 वर्षदेखि ब्याङ्कसँग जोडिनु भएको रहेछ। मलाई भन्दा नि हाम्रो श्रोताहरूलाई एउटा कुरा भनिदिनुहोस् न, के भन्दाखेरि यो ब्याङ्कसँग जोडिनलाई के IT नै पढ्नुपर्ने हो कि के छ प्रोसिजर, कसरी ब्याङ्कसँग जोडिन मिल्छ?
Not necessary. Banking भनेको एउटा व्यवस्थापनसँग रिलेटेड हुन्छ, म्यानेजमेन्ट स्टुडेन्ट नै सधैँ ब्याङ्किङको प्रायोरिटी हुन्छ। IT भनेको त सपोर्ट युनिट हो, त्यो ब्याङ्क रन गर्नलाई एउटा IT infrastructure manage गर्नलाई आइटीको स्टाफ चाहिने, बट not necessary कि ब्याङ्किङमा काम गर्नलाई IT नै हुनुपर्छ भनेर। ब्याङ्कमा काम गर्नलाई म्यानेजमेन्ट चाहिँ वान अफ the best हुन्छ, बट त्यो पनि not necessary भन्छु म त। आइटीबाट पनि अहिले बिस्तारै मैले अरू डोमेनहरूतिर पनि काम गर्दैछु ब्याङ्किङमै पनि। सो IT नै पढ्नुपर्छ भन्ने छैन, म्यानेजमेन्ट चाहिँ बेस्ट हो ब्याङ्किङको लागि।
सो भन्दाखेरि एउटा स्टुडेन्ट जो +2 पास हुन्छ र जसले आफूलाई ब्याङ्कमा गएर काम गर्छु भनेर सोचिरहेको हुन्छ, उसले के के स्टेप लिनुपर्छ सो that ऊ लास्टमा गएर ब्याङ्कमा एन्ड अप हुन्छ?
जस्तो एउटा फर्स्ट मैले देखेको चाहिँ ब्याङ्किङमा करियर सुरु गर्नलाई एकाडेमिक क्वालिफिकेसन भन्दा पनि अहिले तपाईँले भने जस्तो +2 सक्ने बित्तिकै म ब्याङ्किङमा काम गर्छु भनेर एउटा सोच आउँछ भने त्योतिर डिभोसन हुन जरुरी छ। जस्तो ब्याङ्किङमा के के चाहिन्छ त? अब ब्याङ्किङमा अहिलेको सबैभन्दा फर्स्ट रिक्वायरमेन्ट ब्याङ्कमा इन्ट्री गर्नको लागि त ब्याचलर्स मिनिमम क्वालिफिकेसनै छ अलमोस्ट सबै ब्याङ्कहरूको लागि। केही जस्तो वाणिज्य ब्याङ्कहरूदेखि कुनै अरू नेपाल ब्याङ्कहरूमा चाहिँ सहायक कर्मचारीको रूपमा त प्लस टूदेखि प्लस टू पास गर्ने बित्तिकै छिर्न सक्नुहुन्छ। अब यदि त्यो वेबाट जानु चाहनुहुन्न भने तपाईँले अहिले जस्तो म्यानेजमेन्टमा ब्याचलर्स बिबिए, बिबिएसहरू थुप्रै ब्याचलर्स लेभलको कोर्सहरू छ, त्यो फर्स्टमा कम्प्लिट गर्नुपर्छ। त्यसपछि तपाईँले ब्याङ्किङको क्र्याक गर्ने, जस्तो अहिले त फ्री ब्याङ्किङ भनेको एउटा ट्रान्सप्यारेन्ट अर्गनाइजेसन हो, त्यहाँनिर फ्री कम्पिटिसनबाट नै छिर्नु पनि हुन्छ। सो ब्याङ्किङको लागि इक्जाम प्रिपेरेसन क्लासेसहरू पनि हुन्छ। अदरवाइज तपाईँले नर्मल्ली सिम्याटहरूको इक्जामहरूको क्वेसन पेपरहरू पढेर आफ्नो इक्जामको लागि चाहिँ प्रिपेयर गर्नुपर्छ। त्योभन्दा छिरिसकेपछि चाहिँ तपाईँले आफ्नो व्यक्तिगत रूपमा प्रोफेसन वाइज तपाईँमा एउटा व्यक्तित्व विकासका कुराहरू पनि हुन्छ, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्ने। तपाईँ होइन, हाम्रो जो अडियन्स हुनुहुन्छ उहाँ जो ब्याङ्किङमा करियर सुरुवात गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सुरुमा त इन्ट्री गर्ने नै सोच्नु पऱ्यो। त्यो भनेको एउटा minimum bachelors qualification plus exam crack गर्न सक्नु पऱ्यो। त्यसपछि आफ्नो व्यक्तित्व विकासको लागि पनि उहाँहरूले फोकस हुनुपर्छ।
सो तपाईँको कुरा हिसाबले पहिला प्लस टू सकेर म्यानेजमेन्ट कोर्स गर्नु ठिक रहेछ ब्याङ्कमा छिर्नलाई।
हजुर, होइन, ब्याङ्किङमै छिर्छु भनेर एकदम डिटरमाइन नै गरिसकेपछि त व्यवस्थापन नै सबैभन्दा बेस्ट फिल्ड भन्छु म। त्यो बाहेक त अब चार्टर अकाउन्टेन्टहरू पनि एउटा बेस्ट वे हुनसक्छ ब्याङ्किङमा छिर्नको लागि। अहिले एकदमै हाई डिमान्ड पनि छ चार्टर अकाउन्टेन्टहरूको ब्याङ्किङमा। तर एउटा एभरेज स्टुडेन्टले चाहिँ ब्याङ्किङमा करियर सुरुवात गर्छ भने उसले व्यवस्थापनमा ब्याचलर्स गर्दाखेरि एकदमै राम्रो हुन्छ।
सो मलाई अब यसमा लाग्ने खर्चको बारेमा पनि एकचोटि सानो एउटा ब्रिफ गरिदिनुहोस् न, के कति खर्च लाग्छ?
जस्तो ब्याचलर्स लेभलमा मलाई अब धेरै डिटेल त थाहा छैन, मैले ब्याचलर्स कम्प्लिट गरेको लगभग कति मोर देन 7-8 इयर्स भइसक्यो। सो ब्याचलर्स अहिले नर्मली जस्तो त्रिभुवन युनिभर्सिटीको बिबिएस कोर्स हेर्नुहुन्छ भने सायद बढीमा 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँमा राम्रै कलेजहरूमा पनि बिबिएस कम्प्लिट गर्न सकिन्छ। अनि त्यसपछि बिबिएको कुरा गरौँ, बिबिए पनि अहिले 5 लाखभन्दा अराउन्ड 5 लाखमा कुनै पनि कलेजबाट सायद क्लियर गर्न सकिन्छ होला। सो त्यस्तो धेरै हाई कस्ट छैन र बिबिएसै पढ्नुपर्छ, बिबिए नै पढ्नुपर्छ भन्ने पनि होइन। नर्मल तपाईँले शङ्करदेव कलेज भयो, नेपाल कमर्स क्याम्पस, एनसिसी कलेजबाट पनि बिबिएस पास गर्न सक्नुहुन्छ। हाम्रो अहिले जति पनि साथीभाइहरू हुनुहुन्छ यस्तै सरकारी कलेज भनौँ, त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पसहरूबाट पास गरेर नै अघि बढिराख्नु भएको छ। सो तपाईँले बिबिए नै पढ्नुपर्छ, अरू कुनै राम्रो कोर्स पढ्नुपर्छ भन्ने छैन। BBS itself is enough to get into in banking. So normally 2-3 लाखको होला सायद नर्मल कस्ट है। अहिले मैले अलिकति क्लियर हुन पाएको छैन, जस्तो फी स्ट्रक्चरहरू हेर्नु पाएको छैन, तर नर्मल कोर्सको कस्ट भनेको त्यति नै होला।
सो तपाईँले आफ्नो मेरो तपाईँको टाइममा त्यति पैसा जति लाग्न जान्छ भन्ने कुरा गर्नुभयो।
अझ हाम्रो टाइममा, मेरो टाइममा त अझ त्यति पनि नलाग्ला। अहिले मैले यति होला भनेर गेस मात्रै दिइरहेको, अझ एभरेज गेस गरेको।
ए भनेपछि तपाईँले यो एभरेज गेस गरिदिनु भयो। हजुर, त्यसो भए मलाई अब अर्को कुरा के क्लियर गरिदिनु भन्दाखेरि तपाईँले त भन्नुभयो म फ्री कम्पिटिसनबाट छिरेँ, के ब्याङ्कमा छिर्नलाई के आजकल नेपालमा जुन यो सोर्सको कुराहरू भइरहेको छ, सोर्स लगाएर छिर्छु भन्ने सोच छ अथवा के छ, कुन के गरी चाहिँ मान्छे ब्याङ्कमा छिर्न सक्छ?
हजुर,
तपाईँको कुरा त क्लियर भयो, तपाईँ त फ्री कम्पिटिसनबाट जानुभएको रहेछ, कि सबैजना त्यहीबाट जान्छ कि अरू कुनै प्रोसिजर पनि छ कि के छ?
जस्तो एउटा ब्याङ्किङमा इन्ट्री हुने भनेको एउटा सहायक लेभल र अधिकृत लेभल, दुईवटा लेभलमा, असिस्टेन्ट लेभल र अफिसर लेभलमा इन्ट्री गर्न सक्छ एउटा कुनै पनि ब्याङ्किङमा करियर सुरुवात गर्ने व्यक्तिले। सो असिस्टेन्ट लेभलमा उसले ट्रेनिङ असिस्टेन्टबाट करियर सुरुवात गर्नुपर्ने हुन्छ र अफिसर लेभलमा उसले म्यानेजमेन्ट ट्रेनिङको रूपमा ब्याङ्किङमा सुरुवात गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट ट्रेनिङको लागि उसले मास्टर्स कम्प्लिट गरेको हुनुपर्छ र master of the commercial bank, private commercial ब्याङ्कहरूमा चाहिँ फर्स्ट डिभिजन पनि कम्पलसरी छ सायद एमटीमा छिर्नको लागि। र टिए अघि मैले भने असिस्टेन्ट लेभलको इन्ट्री पोजिसनमा ब्याचलर्स कम्प्लिट गरेपछि छिर्न सकिन्छ। र to be so far I'm concern है, ब्याङ्किङ इन्डस्ट्री भनेको एकदमै ट्रान्सप्यारेन्ट अर्गनाइजेसन हो। नेपालमा सायद मेरो अनुभवमा ब्याङ्किङ जतिको ट्रान्सप्यारेन्ट अर्गनाइजेसन अरू भेटिँदैन होला सायद है। सो ब्याङ्किङ एकदमै फ्री कम्पिटिसनबाट मात्र छिर्न सकिन्छ, त्यहाँ सोर्स फोर्सहरू लगाएर भन्ने मैले मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ त्यो कुरा हुँदैन। र एटलिस्ट मैले जुन संस्थामा अहिले काम गरिरहेको छु त्यहाँ चाहिँ फ्री कम्पिटिसनबाट नै छिर्न सकिन्छ, त्योभन्दा अरू वे भनेको। तर फर्दर अब तपाईँ करियरमा अगाडि बढ्दै गएपछि तपाईँ अरू कुनै ब्याङ्कमा काम गर्दै हुनुहुन्छ अहिले, त्यसपछि अर्को कुनै ब्याङ्कमा जानुहुन्छ भने अभियसली त्यसमा त केही पर्सनल रिलेसनसिपले पनि रोल प्ले गर्न सक्ला। तर जहाँसम्म इन्ट्री लेभलको कुरा छ त्यहाँ चाहिँ सोर्स फोर्सहरूको सायद काम गर्दैन होला।
सो ब्रिन्जी, अब मलाई तपाईँले के भन्नुभयो भन्दाखेरि तपाईँले ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन भन्ने विषय पढेर आउनु भएको रहेछ ब्याकग्राउन्ड तपाईँको, र त्यो सँगसँगै तपाईँ ब्याङ्किङसँग पनि जोडिनु भएको छ र अहिले तपाईँले ब्याङ्कको एक्जिक्युटिभ र मार्केटिङ कामहरू हेरिरहनु भएको छ भन्नुभयो।
हजुर हजुर हजुर,
सो तपाईँलाई कतिको गाह्रो भयो त यो बिसिए लेभलको ब्याकग्राउन्डबाट ब्याङ्कको एक्जिक्युसन हेर्न?
त्यस्तो गाह्रो त भएन मलाई भनौँ न। अब जस्तो 9 वर्षको एक्सपिरियन्समा त ब्याङ्किङ भनेको एउटा यस्तो प्रोफेसन हो, त्यहाँनिर तपाईँले एकदमै चौतर्फी रूपमा आफूलाई डेभलप गर्नु सक्नुपर्छ। मैले अहिले पनि भने एउटा व्यक्तित्व विकासमा ध्यान दिनुपर्छ ब्याङ्किङ छिर्ने व्यक्तिले भनेपछि। त्यहाँनिर गएर म आइटीको मात्र काम गर्छु भन्ने पनि हुँदैन, किनकि ब्याङ्किङले एउटा गोल लिएर हिँडेको हुन्छ। ब्याङ्किङले जस्तो सेयर होल्डरहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यो मिट गर्नलाई एउटा बिजनेसको गोल लिएर हिँडेको हुन्छ। प्लस हामी भनेको ब्याङ्किङ इन्डस्ट्री भनेको सर्भिस ओरिएन्टेड इन्डस्ट्री हो। त्यसमा छिरिसकेपछि तपाईँले कुनै कस्टमर आउँछ होइन, म त IT विभागको मान्छे, म तपाईँलाई सर्भिस दिन सक्दिनँ भनेर भन्न सक्नुहुन्न। त्यो किनकि कुनै पनि कर्मचारी जो कुनै ब्याङ्कमा काम गर्नुहुन्छ उसले जहाँ हिँड्दा पनि एउटा ब्याङ्किङको ब्रान्डलाई लिएर हिँडेको हुन्छ। हरेक स्टाफ चाहिँ एउटा ब्रान्ड एम्बेसडर हुन्छ। त्यस कारणले त्यो ब्रान्डको भ्यालुलाई मेन्टेन गर्नको लागि उसले मार्केटिङ स्किल्स पनि बिस्तारै आफै सिक्दै जान्छ कि त्यो भनेको जस्तो कस्टमर सर्भिसमा कस्टमर सर्भिस दिँदा दिँदै आइटीको मान्छेले पनि त्यो सबै कुराहरू आफूलाई डेभलप गरिसकेको हुन्छ। प्लस जस्तो एउटा भनौँ न मेरो रिलेटिभहरूको सर्कलमा नै मैले एउटा प्रडक्टको मार्केटिङ गर्दा गर्दै मैले त्यो मार्केटिङ स्किल पनि सिकिसकेको थिएँ। त्यस कारणले मलाई अहिले खासै गाह्रो भइरहेको छैन। अझ मैले त धेरै नै इन्जोय गरिरहेको छु, किनकि एउटा डिफ्रेन्ट डोमेन, मेरो कोर डोमेन त IT थियो, त्यस बाहेक मैले बिस्तारै आफूलाई सिफ्ट गर्दाखेरि अहिले नर्मल म्यानेजमेन्टकै रोलहरू प्ले गरिरहेको भएर मलाई खासै त्यस्तो गाह्रो भइरहेको छैन अहिले। एकदमै म टु बी अनेस्ट त्यो आइटीको कोर फिल्डमा भन्दा पनि अहिले यो फिल्डमा चाहिँ बढी इन्जोय गरिरहेको छु।
सो विष्णुजी, तपाईँले 9 वर्ष ब्याङ्किङमा उ गर्नुभयो होइन, सो thank you भाइ, तपाईँले Enjoy है, इन्जोय कफी।
Thank you.
सो तपाईँले 9 वर्ष ब्याङ्किङ उसमा बिताउनु भयो, तपाईँलाई कहिले यस्तो फिल भएन कि ब्याङ्क छोडेर म विदेश पलायन हुँ? किनभने अहिले धेरैजसो मान्छेहरू विदेश पलायन हुँदैछ, त्यही हिसाबले तपाईँलाई कहिले त्यो फिल आएन? कतिको अप्स एन्ड डाउन्सहरू भयो यो 9 वर्षमा?
एकदमै ब्याङ्किङबाट टाढा रहन मन नलागे पनि होइन मलाई। जस्तो एउटा म अघि नै भने म आइटीको स्टुडेन्ट थिएँ होइन, अनि IT फिल्डमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तो ब्याङ्किङमा के हो त, ब्याङ्किङको कोर भनेको बिजनेस हो, त्यसमा IT भनेको सपोर्ट युनिट मात्र हो। त्यस कारण मलाई त्यो सपोर्ट युनिटमा काम गर्न कहिले रहर लागेन मलाई भन्नुपर्दाखेरि। तर साइड बाई साइड जस्तो आइटीमै करियर पनि, जस्तो एज अ म सफ्टवेयर इन्जिनियरमा एकदमै सफ्टवेयर इन्जिनियरिङमा एकदमै इन्ट्रेस्टेड मान्छे, जस्तो सफ्टवेयर फिल्डमा गएर त्यहाँ फिनान्सियली पनि धेरै नै ग्रोथ गर्न सकिन्थ्यो कि। जस्तो मेरो आफ्नै साथीभाइहरू छ जो प्रोग्रामरको रूपमा काम गरेर मन्थली स्यालेरी एकदमै राम्रो ह्यान्डसम स्यालेरी खाइरहेको छ। सो मलाई त्यो पनि एउटा डिस्ट्र्याक्सन पोइन्ट अर्ली करियरमा चाहिँ त्यो पनि एउटा जुन ब्याङ्किङमा नछिरेर म IT core आइटीमै छिरेको भए चाहिँ अझ मैले माथि जान सक्थेँ कि भनेर नलागेको होइन। प्लस मैले अब्रोडलाई पनि एउटा अप्सन्सको रूपमा त राखि नै रहेको थिएँ बिच, तर त्यो चाहिँ मेरो अर्ली करियरमा मात्र। जस्तो मैले बिस्तारै बिस्तारै ब्याङ्किङमा जब अडप्ट हुँदै गएँ, जस्तो एउटा ब्याङ्किङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो एकदमै डेडिकेटेड हुनुपर्छ। जस्तो तपाईँको टाइम वाइज, जस्तो मैले भने टिनेजमा मैले ब्याङ्किङ करियर सुरु गरेँ, मैले 8 आवर्स त कम्प्लिट मैले अफिसमा बिताउनै पर्थ्यो। 8 आवर्सभन्दा पनि अझ एक्स्ट्रा कहिलेकाहीँ दिनुपर्ने हुनसक्थ्यो। जस्तो मेरो साथीभाइहरू घुम्न जाँदाखेरि म चाहिँ मिस गर्थेँ कि त्यो कुराहरू एकदमै। जस्तो अघि मैले टिनेजमा करियर सुरु गरेको मान्छे, त्यो एउटा टिनेज लेभलको केटाकेटीहरूको थाहा नै छ तपाईँहरूलाई पनि होइन। सो त्यो चाहिँ धेरै नै मिस गरेँ क्या मैले ब्याङ्क सुरुवाती फेजहरूमा। जस्तो बिस्तारै बिस्तारै अडप्ट हुँदै गएँ, त्यसमाथि अब जस्तो ग्रोथ हुँदै गयो, स्यालेरी पनि म्याटर गरिहाल्छ अभियसली होइन। जस्तो स्यालेरीको पनि इन्क्रिमेन्ट रेसियो हेर्दै गएँ। अनि ब्याङ्किङ चाहिँ कस्तो भन्दाखेरि एउटा सेक्योर फिल्ड लाग्यो कि। जस्तो कहाँ काम गर्नुहुन्छ तपाईँ भन्दाखेरि एउटा मैले कुनै सफ्टवेयर हाउसको नाम लिएँ, जुन नर्मल्ली मान्छेहरूले थाहा हुँदैन सफ्टवेयर हाउसको नाम, तर कहाँ काम गर्नुहुन्छ भन्दाखेरि मैले ब्याङ्कमा, फलानु ब्याङ्कमा काम गर्छु भन्दाखेरि मेरो एउटा सोसियल आइडेन्टिटी क्रिएट गरिदियो कि त्यसले मलाई चाहिँ ब्याङ्किङ सोसाइटीमा चाहिँ आफ्नो आइडेन्टिटी क्रिएट गर्न एकदमै इजी भयो। जस्तो एउटा ब्याङ्किङको बेस्ट पार्ट भनेको यो पनि हो जहाँसम्म लाग्छ। ब्याङ्किङ एकदम चार्मिङ प्रोफेसन जस्तो लाग्छ मलाई अहिलेसम्मको सिचुएसनमा होइन। सो मैले बिचमा करियर स्विच गर्ने अथवा अब्रोड नजाने सोचाइ नआएको होइन, तर मैले बिस्तारै भनौँ न आफूलाई सम्हाल्दै 9 इयर्स बिताउनु मेरो लागि धेरै ठुलो च्यालेन्जिङ पार्ट हो। जस्तो अहिलेको स्टुडेन्टहरूको, अहिलेको जुन इन्ट्री लेभलमा छिर्ने भाइ बहिनीहरूको सोच हेर्छु, उहाँहरू 6 महिना काम गर्नुहुन्छ होइन, एकदम फ्रस्ट्रेट भएर होइन म त विदेश जान्छु भनेर अस्ट्रेलिया, युएसहरू, युके पलायन भएको देखिरहेको छु। तर उहाँहरूको एउटा भनौँ प्यासन्स नै देख्दिनँ कि म। जस्तो तर मैले चाहिँ अब आफ्नो टिम वर्क, मेरो टिम पनि सायद त्यही अनुसारको मिल्दै गयो, मलाई मोटिभेट गर्दै जानुभयो। अझ म अलिकति लर्निङ एटिट्युड पनि भएको भएर मैले डेली केही न केही नयाँ सिकिरहेको हुन्थेँ। त्यस कारणले मलाई त्यस्तो एकदमै फ्रस्ट्रेसनको फेज त कहिले पनि आएन। तर बिचबिचमा मैले अब्रोडको प्लानिङ पनि गर्दा गर्दै जस्तो 9 इयर्स बितिहाल्यो। अहिले म ब्याङ्किङभन्दा अपार्ट रहेर चाहिँ फेरि म बस्न सक्दिनँ, किनकि मैले आफ्नो लङ टर्म करियर नै ब्याङ्किङमा देखिसकेको छु। तर अहिलेको जुन अपकमिङ जेनेरेसन छ, जो ब्याङ्किङमा सुरुवात गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ म एउटा के सजेसन दिन चाहन्छु भन्दाखेरि, जस्तो सुरुवाती फेजमा जस्तो उहाँहरूको एक्सपेक्टेसन, जस्तो एकैचोटि म एकदमै ह्यान्डसम स्यालेरी लिन्छु, यस्तो एक्सपेक्टेसन मिट हुँदैन कि। जस्तो सुरुमा हुन्छ नि, एउटा बिबिए टपर स्टुडेन्ट छ जसले ब्याङ्किङमा करियर सुरुवात गर्न चाहन्छ, उहाँको लागि एकैचोटि सबै कुरा रेडी हुँदैन। उहाँले फेज बाई फेज स्ट्रगल गर्दै अघि बढ्नु पनि हुन्छ। एउटा पेसेन्स चाहिँ चाहिन्छ कि। अनि प्लस एउटा संस्थाले के दियो त तपाईँलाई भन्ने कुरा, जस्तो स्यालेरीको टर्म्समा चाहिँ कहिले पनि मेजर नगर्नु ब्याङ्किङ जबलाई। संस्थाले के दियो भन्दा पनि मैले संस्थालाई के दिइरहेको छु भन्ने कुरा चाहिँ सधैँ एउटा माइन्डमा लिएर हिँड्नुभयो भने ब्याङ्किङमा धेरै नै अगाडि बढ्न सकिन्छ। र म आफ्नो व्यक्तिगत हिसाबमा भन्दाखेरि म ब्याङ्किङमै करियर अगाडि बढाउन चाहन्छु। अझै जुन मेरो करियरको इन्ड पोइन्ट नै म ब्याङ्किङमै रहेर नै बिताउन चाहन्छु।
भनेपछि प्यासनेट हुनुहुँदो रहेछ तपाईँ ब्याङ्कप्रति जस्तो।
प्यासनेट थिएन जहाँसम्म लाग्छ मलाई। मेरो जस्तो सुरुवाती करियर फेजलाई सोच्दाखेरि रातिसम्म काम गर्नु पर्थ्यो कहिलेकाहीँ। अझ बिचमा त जस्तो मर्जरहरूको कुरा पनि तपाईँहरूलाई पनि थाहा छ होला, ब्याङ्कहरू मर्ज हुने। जस्तो म आफै पनि एउटा दुई तिनवटा ब्याङ्कको मर्जरमा आइटीको पर्सनबाट रिप्रेजेन्ट गरेर काम गरिसकेको हिसाबले एकदमै धेरै नै टाइम डेडिकेट दिनु पर्थ्यो कि, डेडिकेटेड भएर काम गरिराख्नु पर्थ्यो। त्यतिखेर म प्यासनेट थिएन होला, तर अहिले यो फेजसम्म आइपुग्दाखेरि म साँच्चीकै प्यासनेटै भइसकेको छु ब्याङ्किङ फिल्डमा।
सो अब हामी यो इन्टरभ्यूको एन्डतर्फ आइसक्यौँ होइन।
हजुर,
सो लास्टमा तपाईँले यो ट्युटन मिडिया जुन हामीले चलाउँदैछौँ होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ, त्यसलाई कुन रूपमा हेरिदिनु भएको छ र त्यो एकचोटि केही तपाईँको तर्फबाट फिडब्याक।
जस्तो ट्युटर मिडियाको कुरा गर्दाखेरि मैले मेरो करियरको स्टार्टिङमा पनि लाई पनि जोड्न चाहेँ होइन। जस्तो म जस्ट +2 पास गरेर ब्याचलर्स पढ्दै गरेको स्टुडेन्ट थिएँ होइन। जस्तो मलाई प्रपर करियर काउन्सिलिङ गर्ने कुनै प्लेटफर्म थिएन कि। जस्तो मैले आफ्नो दाईबाट, मेरो दाई एभिएसन फिल्डमा काम गरिराख्नु भएको छ, उहाँले भन्नुहुन्छ त इन्जिनियरिङ पढ बाबु भन्नुहुन्छ, बाबाले भन्नुहुन्छ होइन बाबु त मेडिकलतिर गयो हुन्थ्यो भन्नुहुन्छ। जस्तो डिफ्रेन्ट भ्यूहरू आइरहेको थियो, तर मलाई एउटा प्रपर काउन्सिलिङ कसले दिने त भन्ने कुरा एउटा त्यस्तो कुनै प्लेटफर्मै थिएन कि। अनि तपाईँहरूको ट्युटर मिडियाले चाहिँ जस्तो त्यो एउटा ग्रेजुएटिङ स्टुडेन्टहरूको लागि र एउटा वर्किङ प्रोफेसनल हुन्छ नि, त्यो बिचको ग्यापलाई चाहिँ तपाईँहरूले मेटाइदिएर चाहिँ जस्तो कुनै स्टुडेन्टले चाहिँ देख्न सक्छ कि म यो लेभलमा पुग्न सक्छु है भनेर एउटा करियर सुरुवात गर्दाखेरि चाहिँ यो ब्रिज चाहिँ तपाईँहरूले मेटाइदिँदै हुनुहुन्छ, त्यो एकदमै राम्रो पार्ट हो है। मलाई I really विस कि मेरो टाइममा यस्तो कुनै प्लेटफर्म हुन्थ्यो जहाँ चाहिँ मैले एकदम प्रपर काउन्सिलिङ पाउँथेँ करियरको लागि। तर यदि प्रपर काउन्सिलिङ पाउँथेँ भने म ब्याङ्किङमा नहुन पनि सक्थेँ है फेरि, किनकि मैले सुरुवाती दौरमा मेरो ब्याङ्किङ प्रिफरेन्समा थिएन, करियर प्रिफरेन्समा थिएन भनि नै सकेको छु। तपाईँहरूले एकदम राम्रो काम गर्दै हुनुहुन्छ। Wish you very very good luck.
Thank you Vishnuji, धेरै धेरै thank you for your time होइन।
Thank you, thank you so much for inviting me and I wish very good luck for Tutor Media.
Thank you, thank you, thank you Vishnu, thank you.
यहाँहरू यदि ब्याङ्किङ अथवा आइटीको करियरमा अगाडि बढ्न चाहनुहुन्छ र मसँग फर्दर कुरा गर्न चाहनुहुन्छ भने ट्युटर मिडियाको तल दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसका साथै ट्युटर मिडियाको प्राइभेट काउन्सिलिङ सेक्सनमा पनि तपाईँ इन्भल्भ हुन सक्नुहुन्छ। त्यसका लागि ट्युटर मिडियाको तल दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Hold up.